एउटा चाहिँ खाइसक्छु म आज हैन, एउटा चाहिँ चर्याप चर्याप्पै बनाएर।
मिठो छ, दामी छ। चैतको दिनमा पनि भोकोटे अझै बोटमा छ।
नमस्कार, म कैलाश थुलुङ राई फेरि पनि आज आइपुगिसकेको छु। अझै पनि यहाँनिर यो भोकोटे चाहिँ सिद्धिसकेका छैन नि त। हेर्नु न माथितिर भोकोटे यहाँ फुलिसकेको छ, फुल फुलिसकेको छ, तर भोकोटे सिद्धिएको छैन। बोट यत्रो छ है, यसलाई खानुपर्छ हौ। आज फेरि खाने विचार गरिरहेको छु। यसलाई टक्क लाएर आज यो भोकोटे आइ टिप्पी नै हालियो नि त। ल हेर्नुहोस् त, बोट यत्रो छ, अझै भोकोटे सिद्धिया छैन। अब फुलिरहेछ, यत्रो फुल फुलिसक्यो, भोकोटे खाइसकिया छैन। ल यहाँनिर चाहिँ पुरा बोट चाहिँ यत्रो हो क्यारे। भोकोटेहरू अझै धेरै छ। यतातिर चाहिँ भुइँतिर नि झरेर कोही त्यस्तो छ, खाइ नसकेर। ल आज यसलाई फेरि मर्मत खाजा खानु पऱ्यो कि, आज चाहिँ खाजाकै सट्ट खाइदिनु पऱ्यो भन्ने सोचिरहेको छु है त। यता भुइँभरि झरेर बिजोग छ। ल हजुर, भोकोटे चाहिँ कतिवटा टिपिसक्यो, एउटा भयो, दुईटा, तिनवटा टिपियो। एउटा चाहिँ खाइसक्छु म आज हैन, एउटा चाहिँ चर्याप चर्याप्पै बनाएर खाइदिने हो। घाममा, चैतको घाममा हावाहुरी पनि चलिरहेको छ हैन, रुखको फेदमा बसेर खाइन्छ। हेलो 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 हेलो, ल आजको भोकोटेहरू चाहिँ अब यसरी खाइँदैछ हैन, सट्ट लाएर खाने कुरो हो नि त, खाने कुरो हो। धेरै खाइसके, कुन चाहिँ ठाउँ भन्दाखेरि यो चाहिँ सुरु भयो है, सुरु भयो। ल आज यो भोकोटे चाहिँ खाइँदैछ। सर्लकर अझै कति छ, कति छ भोकोटेहरू। आजको खाजा चाहिँ
ल फाक फाक अब चाहिँ यसलाई बोक्राउन थाले। बोक्रा फालेर यसलाई चाहिँ अब झऱ्याम्मै खाने हो नि त।
सारा सारा
अब भने यसलाई खोलखाल गरिसकिएको छ। यसलाई अब केस्रा केस्रा निकालेर अब यसलाई फेरि जम्मा पार्नु पर्यो कि एक ठाउँ पुरै। यसलाई चाहिँ पहिला गुदी गुदी निकालेर जम्मा गर्दैछु। गुदी गुदी निकाल्नु चाहिँ निकै गाह्रो हुँदो रहेछ यसलाई।
लड्यो लड्यो
अब कसरी खाँदो रहेछ तपाईँ हेरिराख्नु है त, हेरिराख्नु, हेर्नु होला अन्तिमसम्म हेरेर साथ दिनु है त। अलिअलि खाँदै पनि छु, चर्याप चर्याप होइन, एक ठाउँ जम्मा पार्दैछु।
को छ चलेको छ, बाफ्रे दामी छ नि त यो त। नङै पोल्यो हौ, नङै गाह्रो रहेछ हौ यो छोडाएर खानु। हावाले त उडाउँछ क्या हो मान्छे, लडाउँछ जस्तो डुङ हावा चल्या छ चल्या दामी। यो बाँकी रह्यो तयारी अवस्थामा भइसक्यो त। यो पनि अझै छ खानु, यो खाइसकेर विचार गरौँला हैन। ओके, मेरो चाहिँ अब भोकोटे पार्टी सुरु हो आजको। भोकोटे चाहिँ रेडी भइसक्यो। आहा, झन्डै झऱ्यो। विशेष आज भोकोटे पार्टी हो, आज भोकोटे खाएर पार्टी मनाउँदैछु। मिठो छ, दामी छ। चैतको दिनमा पनि भोकोटे अझै बोटमा छ हैन। मिठो छ। त्यो चाहिँ मजाले खायो भने कति मजा आउँदो छ।
अझै पनि हो यतातिर पनि यो खाइसक्यो भने फेरि यो पनि खाँदा हुन्छ। चर्याङ चर्याङ खाँदा त है हजुरलाई पनि खाउँ लाग्यो होला है। क्या दामी हुँदो रहेछ यस्तो गाँस खाँदा त होइन। खाउँ लाग्यो। खाँदा त मिठै भयो, दाँत पो कुरियो क्या हौ होइन, यत्रो फुलिरहेको छ हाम्रो भोकटीहरू। बोट यत्रो छ, अझै खाइसकेको छैन, अझै फलिरहेको छ। म भने खाइरहेको छु, भोकटे पार्टी गरिरहेको छु। क्या दामी हौ गाँठी। डह्रो भयो भोकटे पार्टी पनि। अब चाहिँ होला सिधै भोकटे पार्टी एक दानाको एक प्लेट एक थाल बनाएर खाइयो झरम झरम।
दाल र भात खाए जस्तै खाइरहेछ त, गम गम होइन।
धन्यवाद छ सम्पूर्णलाई आजको यो भोकटे पार्टीमा यहाँहरूले साथ दिनुभएकोमा। फेरि अर्को नयाँ भिडियोमा जोडिने नै छौँ। अझै अलिकति खाँदैछु होइन। आनन्द भयो। खाने हो। एक दाना भोकटे पुरै खाइयो, पेट पनि अमिलो कस्तो कस्तो भयो अब चाहिँ। ल धन्यवाद छ सबैजनालाई आजको यस भिडियोमा साथ दिनुभयो भोकटे पार्टीमा। फेरि अर्को भिडियोमा भेटौँला भन्दै, नयाँ भिडियोमा जोडिऔँला, फेरि भेटौँला भन्दै आजलाई बाई बाई। म कैलाश थुलुङ राई बिदा भएँ, फेरि भेटौँला है त, बाई बाई।